छ, मेरो एउटा अडिग छ, मेरो आफ्नै एउटा भिजन छ र मेरो आफ्नै एउटा तरिका छ। त्यसै कारणले कोही त्यस्तो अन्यलमा हुनुहुन्छ भने तपाईँहरू अन्यलमा नरहिदिनुहोस् र अन्यल नसोचिदिनुहोस् र मलाई पनि अन्यलमा नबनाइदिनुहोस् भन्ने पनि मेरो आग्रह। उज्यालो नेपालसँग पनि म गएको छुइनँ, कहीँ पनि गएको छुइनँ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म अहिले ठ्याक्कै स्वस्तिका चोकबाट थोरै माथि पशुपति मार्गदेखि थोरै भित्रपट्टि छ यहाँ। अहिले यति बेला चाहिँ यो संस्कृति पार्टीको एउटा नगर पार्टी कार्यालय यति बेला चाहिँ यहाँ आजको उद्घाटन छ। आज विशेष दिन छ। आज यो संस्कृति पार्टीको नगर कार्यालय आज ओपनिङ गर्दै गर्दा खुल्दै गर्दाखेरि यो कसरी यहाँनिर व्यवस्थापन गरियो र किन यहाँ यो लोकेसनमा चुनियो भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु र यहाँका पदाधिकारीहरूसँग पनि म कुरा गर्नेछु। यति बेला चाहिँ भव्य रूपमा भव्य तयारीका साथ यति बेला चाहिँ उहाँले पार्टीको लागि ओपनिङ आज छ, जुन उद्घाटन छ, आज सकेसम्म उहाँहरूसँग कुरा गर्नेछु। त्यसो भए आज यसको यो पार्टी कार्यालय विशेष आज नगर पार्टी कार्यालय छ संस्कृति पार्टीको र यति बेला चाहिँ संस्कृति पार्टीको नगर उपाध्यक्ष लीला सर हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ सर, आज यो पार्टीको उद्घाटन छ, यो पार्टी आज यो पार्टीको एउटा कार्यालय उद्घाटन हुँदै गर्दाखेरि यो विषयमा थोरै अलिकति खुलाइदिनु न सर।
हजुर यो विषयमा अहिले राजनीतिको माहौल तातेको छ।
हो
नेपालभरि नै राजनीतिको माहौल तात्दै गर्दाखेरि अब धेरै ठाउँमा चाहिँ हर्क साम्पाङले चाहिँ अब नेपाल चाहिँ अब तहस नसै बनाइसक्नुभयो भन्ने खालको कुराहरू पनि धेरै ठाउँमा आएका छन्।
हो,
कतै धेरै ठाउँमा सम्मान, थोरै ठाउँमा सामान्य विरोधहरू जस्ता कुराहरू आएका छन्। तर पनि हामीले कहाँ के भयो भन्नेतिर हामी जाँदैनौँ। हाम्रो सङ्घर्षको घडी अगाडि बढिरहेको छ। यो सङ्घर्षको घडी व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ अहिले धरान उपमहानगरपालिकाभित्र धरान 11मा चाहिँ तपाईँको चाहिँ यो धरानको चाहिँ नगर कार्यालय उद्घाटन कार्यक्रम छ।
यो कार्यालय सर कसरी व्यवस्थापन भइरहेछ? यो चाहिँ व्यक्तिले या यसलाई त्यतिको कोठामा दिनुभएको छ कि यो रेन्टमा छ कि के छ, खुलाइदिनु अलिकति।
होइन, यो भाडामा छ। हामी सबैजनाले होइन, हामी सबैजनाले नि मिलेर बुझेर हामीले यो कार्यालय व्यवस्थापन गरेका छौँ।
भाडामा यो खोल्नु भएको
हामी आफैले व्यवस्थापन गरेका छौँ। भाडा एकदम न्यून भाडामा चाहिँ हामीले यो कार्यालयको भवन चाहिँ दिँदैछौँ। हामी कोठा लिँदैछौँ, कोठा
भनेपछि यो कार्यालय अहिले रेन्टमै छ।
रेन्टमै हो सर।
कति यसको तिर्नुपर्छ,
होइन, अहिले ठ्याक्कैसँगले यति भनेर त्यो सम्झौता पनि भइसकेको छैन, खुलाउनु मिल्दैन।
खुलाउनु मिल्दैन।
तर हामीले सस्तो मस्तैमा लिएका छौँ। हामी आफै जिम्मेदारी भएर यो कार्यालय लिएका हौँ सर। हामी आफैले लिएका हौँ यो कार्यालय।
जस्तो सर अहिले तपाईँ संस्कृति पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ।
हजुर
अहिले तपाईँहरूकै संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले नेपालका विभिन्न जिल्लाहरूमा विभिन्न सहरहरूमा एउटा ठुलो ठुलो एउटा पार्टी सङ्गठन विस्तार गर्दै ठुलो ठुलो माहौल क्रिएट गर्दै हिँडिरहनु भएका छन्।
हजुर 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 हजुर
तपाईँलाई पछिल्लो समयमा नदेख्दाखेरि अलिकति जनताहरू आतिएका छन् क्या, क्वेसन खोजिरहेछ क्या तपाईँलाई, तपाईँ कता व्यस्त हुनुहुन्छ, के कारणले व्यस्त हुनुहुन्छ?
हो हो। ए मेरो बारेमा ठिकै छ। होइन, जनताहरूले प्रश्न गर्नु, सञ्चारकर्मीज्यूहरूले प्रश्न गर्नु सामान्य कुरा हो। हामीले त्यसमा जवाफदेहिताका साथ अगाडि बढ्नुपर्छ र जवाफदेहिता पनि हुनुपर्छ। म चाहिँ खास गरी भन्यो भने अहिले सत्रमै विशेष गरी व्यस्त, धरानभरि पनि अस्ति मैले धेरै ठाउँबाट कम्प्लेन आएको हुनाले मिडियामा पनि मैले मोबाइल नम्बर पनि छोडिदिएको छु। तपाईँहरूले धरानभरि जुनसुकै समयमा जहाँसुकै बोलाए पनि म उपस्थिति हुन्छु। मेरो विभेद छैन, सबैप्रति मेरो सम्मान छ भनिरहेको छु। र अहिले धरान सत्रमा चाहिँ विशेष गरी श्रमदानबाट काहीँ कलभट काहीँ ड्रेनहरू बन्दै गरेको कारणले गर्दाखेरि म त्यो श्रमदानमै अलिक व्यस्त छु, जनताहरूसँगै व्यस्त हो सर म।
भनेपछि तपाईँ पार्टीबाट अलग त हुनुहुन्न।
होइन, त्यो हुनै सक्दैन, त्यो नहुने कुराहरू हुनै सक्दैन सर। मैले हर्क साम्पाङ मेयरज्यूको निर्णय, हर्क साम्पाङ मेयरज्यूको आदेश निर्देशन अथवा चाहिँ हर्क साम्पाङ मेयरज्यूले दिएको जुन जिम्मेदारी छ त्योभन्दा बाहिर गएर मैले काम गर्नु मिल्दैन।
तपाईँले नगर उपाध्यक्ष पाउँदै गर्दाखेरि तपाईँ धुरु धुरु रुनुभएको मान्छे हो होइन? कुनै दिनमा पार्टीको उपाध्यक्ष पाउँदाखेरि तपाईँ भावुक भएर रुनुभएको त्यो विगतलाई सम्झेर होइन रुनुभएको व्यक्ति, र पछिल्लो समयमा अहिले फेरि धेरै पार्टीहरू फेरि बिस्तारै बिस्तारै दर्ता आइरहेछ।
हजुर हो, हजुर हो, हजुर हो,
अहिले तपाईँको संस्कृति पार्टीभन्दा फेरि पनि प्रख्यात नाम कमाउँदै गरेको पार्टी भनेको उज्यालो नेपाल छ।
हजुर हजुर।
कतिजनालाई चाहिँ तपाईँलाई के लीला बुढाथोकी सर फेरि उज्यालो नेपालतिर पो गएको हो कि भन्ने प्रश्न सर, यो अलिकति खुलाइदिनु न सर।
अनि यहाँ सुन्नु न, उज्यालो नेपालसँग पनि म गएको छुइनँ, कहीँ पनि गएको छुइनँ। र अहिले मैले यो सङ्घर्षको घडीमा हामी कहीँबाट पनि त्यसरी अन्यल र अन्याय भएर हामीले काम गर्नु पनि मिल्दैन। कसैले कसैलाई अन्याय गरेर अथवा हामी आफै अन्यलमा भएर पनि काम गर्नु मिल्दैन। म श्रम संस्कृति पार्टीको आधिकारिक धरानको चाहिँ उपाध्यक्ष हो। त्यसै कारणले मैले यस्ता खालको कुराहरू पनि गर्नु मिल्दैन र कोही पनि सञ्चारकर्मीज्यूहरू र साथीभाइहरूलाई पनि अन्यलमा नबस्दिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म श्रम संस्कृति पार्टीमा लामो समय रहेर सङ्घर्ष गर्ने मेरो एउटा अडान छ, मेरो एउटा अडिग छ, मेरो आफ्नै एउटा भिजन छ र मेरो आफ्नै एउटा तरिका छ। त्यसै कारणले कोही त्यस्तो अन्यलमा हुनुहुन्छ भने तपाईँहरू अन्यलमा नरहिदिनुहोस् र अन्यल नसोचिदिनुहोस् र मलाई पनि अन्यलमा नबनाइदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। र एउटा कुरो त्यो एउटा नाटकीयपन भन्ने खालको कुराहरू पनि आयो, तपाईँले अलिकति विषय प्रसङ्ग बदलिनु भयो र यो शब्दमा पनि म जोड्न चाहन्छु।
हो
म कुनै पनि त्यस्तो खालको व्यक्ति होइन र म चाहिँ किन भन्दाखेरि जुन मेरो पीडा र मेयरज्यूले गर्नुभएको सम्मान, मेयरज्यूले दिएको सम्मान चाहिँ म त्यस दिन थाम्नै सकिनँ मैले। र म जुन त्यो पीडालाई चिर्ने एउटा सम्मान गर्नुभयो नि त मलाई, पद फुलमालाले होइन, उहाँले चाहिँ सङ्घर्षको सम्मान गर्नुभयो कि त्यसले गर्दाखेरि त्यो थाम्न नसकेर चाहिँ म भावुक भएको। खास चाहिँ यहाँ चाहिँ अब मान्छेले भन्ने कुराहरू धेरै छन्, आरोप लगाउने कुराहरू धेरै छन्, तर जुन म मेरो ठाउँमा रहेर कुनै पनि व्यक्तिहरूले त्यसरी सङ्घर्ष गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई पनि त्यो अवश्य थाहा हुन्छ। त्यसै कारणले यसमा पनि विभेद तरिकाले हामी कोही पनि अगाडि बढ्नु हुँदैन, विभेद खालका शब्दहरू र व्यवहारहरू गर्नु हुँदैन। म एकदमसँगले त्यस्तो विभेद खालको व्यक्ति पनि होइन, म चाहिँ एउटा चाहिँ सम्मान गरेर हिँड्ने व्यक्ति हो र सङ्घर्ष गरेर अगाडि बढ्ने व्यक्ति हो। म पनि मेयरज्यूको त्यो एउटा चाहिँ जुन एउटा दिएको सम्मानलाई त्यस दिन चाहिँ चिर्न नसकेर म भावुक भएको।
भनेपछि तपाईँ संस्कृति पार्टीभन्दा टाढा हुनुहुन्न?
टाढा हुनुहुन्न। म मेयरज्यूले दिएको जिम्मेदारीभन्दा म बाहिर गएर काम पनि गर्दिनँ र बाहिर गएर निर्णय पनि गर्दिनँ म।
अहिले टाढा हुनुहुन्न, तपाईँ नजिकै छु भन्नुभयो। अहिले नजिकै हुँदै गर्दाखेरि अबको नेक्स्ट तपाईँको अब आउने दिनहरूको लागि टाइमको लागि आज त तपाईँको पार्टीको उद्घाटन पनि छ, अफिसको उद्घाटन पनि छ, के छ त अहिले अर्को उज्यालो नेपालले एउटा वाहवाही पाउँदै गर्दाखेरि अब तपाईँहरूको पार्टीबाट चाहिँ के छ तयारी?
हजुर हो, हजुर हो, हजुर हो।
अब चुनावी माहौल पनि नजिकिँदैछ,
होइन, हाम्रो श्रम संस्कृति पार्टीले पनि वाइवाई पाएकै छ। तपाईँको अहिले तपाईँको हाम्रो नगर प्रमुखज्यू अथवा पार्टी सभापतिज्यू हर्क साम्पाङज्यू जुन जुन ठाउँमा जानुभएको छ त्यो ठाउँमा माहौल तपाईँको वाइवाई नपाएको माहौल नबनेको भन्नै मिल्दैन।
पाके सेकेन्डमा पाएको छ, तहल्का पिटेर आउनुभएको छ।
किन भन्नुहुन्छ भने आज राष्ट्र उत्रिसकेको छ फिल्डमा, आज राष्ट्रका जनताहरूले सम्मान गरिसक्नु भएको छ।
हो,
आज यो राष्ट्रमा विकास हुनुपर्छ, संविधान परिवर्तन हुनुपर्छ, उद्योग कल कारखाना देशमा हुनुपर्छ, स्थापना हुनुपर्छ भन्नका खातिर आज श्रम संस्कृति पार्टी हो। त्यसैले जुन खालको माया गरिदिइराख्नु भएको छ जनताहरूले र यो माया कायम रहिरहोस्। हामी तपाईँहरूको सामु अवश्य पनि तपाईँहरूले सोचे अनुसारको काम गर्न नसके पनि, तपाईँहरूले सोचे अनुसारको भावनामा डुब्न नसके पनि हाम्रो सङ्घर्ष जारी रहन्छ र तपाईँहरूको समस्याको मुद्दा उठाएर हामी अवश्य पनि सार्वजनिक ठाउँमै अगाडि हिँड्नेछौँ र जुनसुकै ठाउँमा पनि तपाईँहरूको मुद्दा बोक्नेछौँ भन्न चाहन्छु म चाहिँ।
जस्तो भन्नुभयो अहिले संस्कृति पार्टीले तपाईँको जुन जुन जिल्लामा जान्छ, जुन जुन ठाउँमा जान्छ धेरै वाहवाही पनि पाइराख्नु भएका छन्।
हजुर हजुर हो।
र अर्को कुरा त्यो जमात जो त्यो भिड हेर्दाखेरि कतिजनाले चाहिँ के भन्नुहुन्छ भने हर्क साम्पाङसँगै जाने टोलीहरूले मात्रै लगेर चाहिँ त्यहाँ जमात गराइयो, देखाइयो, भिड गराइयो पनि भन्छ। तपाईँलाई के लाग्छ?
यहाँ सुन्नु न, एउटा कुरो हिजो मात्रै तपाईँको चाहिँ कार्यक्रम भएको छ, अब काठमाडौँमा पनि हुँदैछ। हाम्रो मेयरज्यूसँग जाने धरानबाट जाने टोली चाहिँ कति छ हौ?
त्यही हो।
कति चाहिँ बेसीमा बेसी 8-9 जना टोली हुनुहुन्छ, ल बेसी बेसी 10 जना हुनुहुन्छ होला। ल त्यहाँ चाहिँ तपाईँको त्यो टोलीको माहौल हो त त्यो। एउटा कुरो म अर्को कुरो म के आग्रह गर्न चाहन्छु भने हामी नेपालमा जति पनि रहेका छौँ, विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति मान्ने व्यक्तिहरू जति छौँ, हामी श्रम संस्कृति पार्टीलाई माया गरेर अगाडि बढौँ। र हर्क साम्पाङ मेयरज्यूको भिजन मामुली छैन, कठिन छ, कठोर छ, तर त्यो कठोर र कठिनभित्र चाहिँ त्यहाँ चाहिँ यस्तो राम्रो चाहिँ तपाईँको चाहिँ यो देश र जनताको लागि खुलाउने, एउटा फुलबारी बनाउने त्यहाँभित्र भिजन लुकेको छ। त्यो भिजनको लागि हामी अगाडि बढ्नुपर्छ। र म आर्य हाम्रो खस समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि आउनुहोस्, अगाडि बढौँ। अहिले धरान 16बाट हाम्रो आदरणीय दाजु डम्बर बुढाथोकी दाजु पनि एउटा चाहिँ अगाडि बढिराख्नु भएको छ र उहाँ चाहिँ एउटा कम्युनिस्ट सिद्धान्तको एउटा भिजन भएको व्यक्ति हो र निकै लामो समय कम्युनिस्ट क्षेत्रमा चाहिँ सङ्घर्ष गर्नुभएको छ। उहाँ दाजुले पनि अहिले सङ्घर्ष गर्न सुरु गर्नुभएको छ। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। यहाँ जाति, पार्टी, भाषा, धर्म भन्दा माथि उठेर यो राष्ट्र र जनताको हकहितमा काम गर्नुपर्छ भन्न चाहन्छु म। र हर्क साम्पाङ मेयरज्यूले चाहिँ लिएर गएको व्यक्तिहरू हो, उहाँ त्यहाँ राखिएको क्यामेराको फ्रेममा राखिएको नभनिदिनुहोस्। त्यहाँ चाहिँ तपाईँहरू फिल्डमै गएर, तपाईँहरू जसले त्यसो भन्नुहुन्छ फिल्डमै गएर तपाईँहरूले चाहिँ अनुभव पनि गर्न सक्नुहुन्छ र सोध्न बुझ्न पनि सक्नुहुन्छ भन्न चाहन्छु म उहाँहरूलाई। यो चाहिँ एउटा विरोध गरेर विवादमा ल्याएर चाहिँ केही होइन है भन्नका खातिर उहाँहरूले केही शब्दहरू बोल्नु भएको होला। प्लिज त्यसो नभनिदिनुहोस्। श्रम संस्कृति पार्टी अब राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि अगाडि बढिसकेको छ र नेपाल अहिले श्रम संस्कृतिमय बनिसकेको छ भन्न चाहन्छु।
हस्, thank you sir, टाइमको लागि धेरै धेरै धन्यवाद।
हवस्।
जसबिन मैले यो अहिले भइरहेका संस्कृति पार्टी जुन आज उद्घाटन छ त्यो विषयमा मैले यहाँका पदाधिकारीहरू ज्यूसँग पनि मैले कुरा गरिसकेका छु र यहाँनिर अहिले यो उद्घाटन हुन आँटेको समय अब लगभग लगभग नजिकिसकेका छन् र मैले यसबारे तपाईँलाई जानकारी गराइसकेको छु। र तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै आजको यस अपडेटबारे तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै म भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।